जस्तै हामीले फेसबुक चलाउँछौँ र फेसबुक चलाउँदै जाँदाखेरि हामीले स्टोरी पनि यहाँ पोस्ट गर्छौँ र त्यो स्टोरी चाहिँ 24 घन्टापछि चाहिँ डिसएपियर भएर जान्छ, 24 घन्टाको लागि मात्रै बस्छ यहाँ। अब तपाईँले अहिलेसम्म आफ्नो फेसबुक प्रोफाइलमा कुन कुन स्टोरी प्रयोग गर्नुभएको छ त्यो चाहिँ कसरी हेर्न सक्नुहुन्छ, सबै स्टोरीहरू कहाँ गएर थुप्रिरहेको हुन्छ त्यसको बारेमा आज म गोप्य ट्रिक बताउन गइरहेको छु। यस्तै गरेर मेसेन्जरको पनि जस्तै देख्न सक्नुहुन्छ यो स्टोरी रहेको छ हैन, यहाँ स्टोरी मैले पोस्ट गरेको छु। यहाँ चाहिँ तपाईँले पोस्ट गर्नुभएको सबै स्टोरीहरू कहाँ गएर थुप्रिन्छ त त्यसको लागि तपाईँले आफ्नो फेसबुक अकाउन्टलाई ओपन गर्नुहोला र त्यस्तै नै तीनवटा धर्सा देख्न सक्नुहुन्छ राइट साइडमा, यसमा टच गर्नुहोला र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ भ्यू your profile, यसमा जानुहोला र त्यसपछि यहाँ मोर बटन देख्न सक्नुहुन्छ, मोर बटनमा जानुहोला र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ स्टोरी आर्चिभ भनेर, यसमा टच गर्नुहोला र तपाईँले अहिलेसम्म कतिवटा स्टोरी युज गर्नुभएको छ आफ्नो फेसबुक एकाउन्टमा सबै स्टोरीहरू तपाईँले यहाँ चाहिँ जम्मा भएको हेर्न सक्नुहुन्छ, स्टोर भएको हेर्न सक्नुहुन्छ। यसरी तपाईँले थाहा पाउन सक्नुहुन्छ आजसम्म मैले आफ्नो फेसबुक प्रोफाइलमा यतिवटा स्टोरी चाहिँ जम्मा गरेको थिएँ, पोस्ट गरेको थिएँ। ओके, अब तपाईँले पनि आफ्नो मोबाइलमा यो सेटिङ गर्नको लागि एउटा सानो सेटिङ गर्नुपर्ने हुन्छ। जस्तै कि यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ भने आफ्नो फेसबुक एकाउन्टमा जानुहोला, तीनवटा धर्सामा जानुहोला र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तलतिर एउटा सेटिङ्स एन्ड प्राइभेसी रहेको छ, यसमा जानुहोला र त्यसपछि यहाँ चाहिँ सेटिङ्समा जानुहोला फेरि पनि र त्यसपछि तलतिर आउनुहोला र तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ, सेटिङ रहेको छ स्टोरिज भनेर, स्टोरी सेटिङ्समा जानुहोला। ओके, स्टोरी आर्चिभमा टच गर्नुहोला र देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँले यो पेजमा स्टोरी आर्चिभ पेजमा चाहिँ तपाईँले यहाँ चाहिँ सेभ टु आर्चिभ भन्न सक्नुहुन्छ। यहाँ चाहिँ यो अप्सनलाई तपाईँले अन गरेर राख्नुहोला। सकेसम्म यो अप्सन बाई डिफल्ट अन नै रहेको हुन्छ, तर तपाईँको मोबाइलमा अफ छ भने पक्कै पनि अन गर्नुहोला र यो अप्सन अन गर्नुहुन्छ भने तपाईँले आफ्नो फेसबुक प्रोफाइलमा जे जे स्टोरी पोस्ट गर्नुहुन्छ सबै यहाँ आएर तपाईँले आर्चिभमा गएर स्टोर भएर बसिरहेको हुन्छ। त्यस्तै गरिकन अर्को पनि रहेको छ स्टोरी हाइलाइट्समा टच गर्नुहोला र तपाईँले देख्न सक्नुहुन्छ त्यो स्टोरी कसले कसले हेरोस् त भन्न चाहनुहुन्छ, पब्लिक रहेको छ, फ्रेन्ड्स रहेको छ। तपाईँले पब्लिक गर्नुभयो भने जसले पनि हेर्नुहुन्छ, फ्रेन्ड गर्नुभयो भने फ्रेन्डले मात्रै हेर्नुहुन्छ। अब मेसेन्जरको कुराकानी गरौँ। मेसेन्जरमा पनि तपाईँले यो हेर्न सक्नुहुन्छ। जस्तै मेसेन्जर्समा टच गर्नुहोला र तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँले जुन स्टोरी सेयर गर्नुभएको छ मेसेन्जरमा त्यो स्टोरीमा तपाईँले टच गर्नुहोला पहिले। जस्तै आजको मेरो यो स्टोरी रहेको छ र माथितिर तीनवटा थोप्ला देख्न सक्नुहुन्छ, तीनवटा थोप्लामा टच गर्नुहोला। त्यसपछि यहाँ स्टोरी सेटिङ्स देख्न सक्नुहुन्छ, स्टोरी सेटिङ्समा जानुहोला र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ स्टोरी के त पब्लिक राख्नुहुन्छ कि फ्रेन्ड्स एन्ड कनेक्सन्सको लागि राख्नुहुन्छ कि, मैले पब्लिक राखेको छु। र तलतिर आउनुहोला र तपाईँले यहाँ देख्न सक्नुहुन्छ आर्चिभ स्टोरिज हैन, यो अप्सनलाई तपाईँले अन गरेर राख्नुहोला अनि मेसेन्जरको स्टोरी पनि स्टोर भएर जान्छ आर्चिभमा। अब यहाँ तल देख्न सक्नुहुन्छ भ्यू स्टोरी आर्चिभ, यसमा टच गर्नुहोला र देख्न सक्नुहुन्छ यहाँ सबै स्टोरी यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसरी मेसेन्जरमा।